फुटबल हिस्ट्रीका टप 5 त्यस्ता रेकर्ड जुन रेकर्ड कम्प्लिट गर्नको लागि मुस्किल होइन, नामुस्किल पर्नेवाला छ, जुन टप 5 रेकर्डको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला नम्बर 5 मा रहेको छ भिक्टर ओसिमेनको जम्पिङ गोल। त्योभन्दा पहिला क्रिस्टियानो रोनाल्डोले 2.58 मिटर जम्पिङ गरेर गोल रेकर्ड राखेका थिए भनेपछि त्यसपछि लिएर भिक्टर ओसिमेनले चाहिँ 2.61 मिटर चाहिँ जम्पिङ गरेर गोल गरेर त्यो रेकर्डलाई कायम गरेका छन् र त्यो रेकर्ड कम्प्लिट गर्नको लागि पनि मुस्किल छ जस्तो लाग्छ। त्यसपछि लिएर नम्बर 4 मा रहेको छ फास्टेस्ट ह्याट्रिक, जुन चाहिँ साडियो मानेले जब चाहिँ उनी साउथहेम्पटनमा खेल्दाखेरि एस्टोन भिल्लाको अगेन्स्टमा 2 मिनट 56 सेकेन्डमा चाहिँ उनले चाहिँ ह्याट्रिक कम्प्लिट गरेका थिए। 13 मिनटबाट उनले गोल हान्न सुरु गरेका थिए र 16 मिनट नगर्दा नै ह्याट्रिक कम्प्लिट गरेका थिए र यो ह्याट्रिक कम्प्लिट गर्नको लागि पनि निकै नै मुस्किल पर्नेवाला छ। त्यसपछि नम्बर 3 मा रहेको छ लेवान्डोस्कीको 9 मिनटमा 5 गोलको रेकर्ड, जुन रेकर्ड पनि क्रेजी छ। जब चाहिँ उनी बायर्न म्युनिकमा खेल्दाखेरि उल्भर्टको अगेन्स्टमा उनले 9 मिनटमा 5 गोल गरेर रेकर्ड कायम गरेका थिए र यो रेकर्ड कम्प्लिट गर्नको लागि पनि हामी कल्पनाभन्दा बाहिर गएर हेर्नुपर्नेछ। त्यसपछि नम्बर 2 मा रहेको छ क्रिस्टियानो रोनाल्डोको चाहिँ च्याम्पियन लिगको गोल रेकर्ड, जुन 140 रहेको छ र हाइएस्ट गोल स्कोरर छन्। 140 को कुरा पर छोडिदिनु, 100 गोल कम्प्लिट गर्ने पनि जम्मा 3 जना प्लेयर छन्, जुन चाहिँ 105 लेवान्डोस्कीको छ, 129 लियोनल मेस्सीको छ भने 140 क्रिस्टियानो रोनाल्डोको छ र यो रेकर्ड पनि कम्प्लिट गर्छन् जस्तो मलाई लाग्दैन हाम्रो जमानामा चाहिँ। त्यसपछि लिएर नम्बर 1 मा रहेको छ जुन लियोनल मेस्सीको एकै सिजनमा 91 गोल, जुन रेकर्ड त सायदै मलाई कुनै माइकलाल आए पनि कम्प्लिट गर्छ जस्तो लाग्दैन। लियोनल मेस्सीको सिङ्गल इन्डिभिजुअली कुरा कुनै सिजन मलाई सोध्यो भने पनि म 2012 थियो भन्छु, जुन 2012 मा उनले 91 गोल गरेर त्यो सिजन नै उनको लागि फार बेटर थियो। अभियसली उनले टिम वाइज जुन च्याम्पियन लिग जितेनन्, लालिगा जितेनन् र अन्य ट्रफी उनले जितेका थिए र त्यसपछि उनले त्यो सिजनमा 32वटा म्यान अफ the match पाएका थिए, 7वटा फ्री किक छिराएका थिए र त्यसपछि लिएर 9वटा ह्याट्रिक कम्प्लिट गरेका थिए र त्यो सिजन क्रेजी थियो लियोनल मेस्सीको लागि र त्यो सिजन यादगार सधैँलाई बन्नेवाला छ। र तपाईँलाई यी टप 5 मध्ये चाहिँ कुन रेकर्ड चाहिँ ब्रेक गर्नको लागि सबैभन्दा गाह्रो जस्तो लाग्छ, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु।